वर्षातका कारण कच्ची सडक भत्किँदा डडेलधुराका अधिकांश ग्रामीण सडक अवरुद्ध भएका छन्। जिल्ला सदरमुकामसम्म पुग्न कालोपत्रे सडक सञ्चालनमा रहेको भए पनि सदरमुकामबाट ग्रामीण भेगमा पुग्ने अधिकांश सडक केही पहिरोले भत्किएर त केही कच्ची बाटो हिलाम्मे भएर अवरुद्ध भएका हुन्। वर्षाका कारण सडक बिग्रिएपछि डडेलधुरा जिल्लामा रहेका 37 ग्रामीण सडक मध्ये 32 अवरुद्ध भएका छन् भने बाँकी सडकमा समेत जोखिमपूर्ण रूपमा यातायात सञ्चालन भइरहेका छन्। जिल्लाका बगरकोट, रूपाल, डुङ्ग्री, देवल दिव्यपुर, ढिमौला, भद्रपुर, रडुवा, कोटेली, बिप्पाकटार, बेलापुर, अनारखोली, देवल दिव्यपुर, रडुवा, बडम लगायतका 32 ग्रामीण सडक अवरुद्ध भएका छन्। सडकमा ठूला ठूला खाल्डा परेका छन् भने अधिकांश सडक पहिरोका कारण अवरुद्ध भएका छन्। सडक भत्किँदा जोखिम मोलेरै यातायात सञ्चालन गर्नु परेको चालकहरूको भनाइ छ।
भर्खरै यो सिसाइ टुट्यो। धेरै एक्सिडेन्ट हुने सम्भावना बढी, पानी पऱ्यो भने त झन् चिप्लो भएर होइन एकदमै एक्सिडेन्ट। अस्ति धेरै मान्छेहरू चाहिँ एक्सिडेन्ट परिसके। अब जिल्ला विकासको त्यति राम्रो चाहिँ निगरानी चाहिँ भएको छैन। हुन त अब ठेकदारले गर्नुपर्ने काम हो, तर जिल्ला विकासले यसलाई अलि राम्रोसँग कोअर्डिनेट गरिदियो भने राम्रो हुन्छ।
सडक अवरोधका कारण सवारी साधन सञ्चालन नहुँदा सर्वसाधारण पैदल हिँड्न बाध्य भएका छन्। ग्रामीण सडक अवरुद्ध हुँदा गाउँमा उत्पादन गरिएको तरकारी बजारसम्म र दैनिक उपभोग्य सामग्री सदरमुकामबाट गाउँमा ल्याउन समस्या भएको छ। आफूहरू ज्यानको बाजी लगाएर यात्रा गर्नु परेको सर्वसाधारणको गुनासो छ।
भएको छैन। यसलाई रोड विभागले अनि यहाँ कुन निकाय छ राम्रोसँग हेरिदिनुपर्छ।
धेरैजसो ग्रामीण सडक बजेट खर्च गर्नको लागि मात्र असार महिनामा निर्माण भइरहँदा पनि सडक अवरुद्ध हुने र ग्रामीण क्षेत्रमा यातायातका सवारी साधन सञ्चालनमा आउन नसक्दा समस्या भएको उग्रतारा सार्वजनिक यातायात व्यवसाय समितिका कार्यालय प्रमुख लक्ष्मण सिंह महरले बताउनुभयो।
फेरि ती बिग्रेका सडकहरू सुधार गर्नुको लागि पुस माघसम्म पनि हामीले त्यस्तै आफैले सुधार गरेर, आफैले कच्चीमा ढुङ्गा हालेर, आफैले नै निर्माण गरेर जानुपर्ने अवस्था छ। यहाँ चाहिँ हामीहरूको सुनवाई चाहिँ कसैले गरिरहेको अवस्था छैन।
अहिले डडेलधुराका ग्रामीण क्षेत्रमा दैनिक उपभोग्य वस्तुको आपूर्ति हुन नसक्दा दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि हुन थालेको छ। यस्तै सडक अवरुद्ध हुँदा स्वास्थ्य उपचारदेखि अन्य अत्यावश्यकीय सेवाका लागि समेत समस्या हुने गरेको छ। यस विषयमा सरोकारवाला निकायको विशेष ध्यान जान जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट वीरेन्द्र जैरूको रिपोर्ट।